हेलो नमस्कार, टासी दिल्ली फ्याबुलो my YouTube channel Sherpa Jojo भ्लगमा हजुरहरूलाई न्यानो न्यानो स्वागत छ। हजुरहरूलाई अहिले मैले कहाँ ल्याएर आएको छु भने शेर्पा जोजो भ्लगमा चाहिँ मैले हजुरहरूलाई पहिला भनेको थिएँ, म जुन यो बाटो छ ट्राइबल स्किम काम हुँदैछ, मैले तपाईँहरूलाई भनेको थिएँ। तपाईँहरूलाई म यो सकेर ल्याउँछु। पहिला स्टार्टिङमा पनि मैले ल्याएको थिएँ, यहाँ गाउँको एकजना रिटायरमेन्ट फौजी बनी सुब्बाज्यू बोल्नु भएको थियो, बाटो आएर हामीलाई धेरै सहायता भयो, खुसी लाग्यो भनेर भन्नुहुँदै थियो। अन्त मैले आज चाहिँ भने बिचमा पनि ल्याएको थिएँ हुँदै गर्दा पनि, अन्त आज चाहिँ मैले कम्प्लिट भएपछि ल्याउँछु। यहाँको लगायत राशि कति रहेछ यो उसको कामको, अन्त काम कस्तो भएछ भनेर ल्याउँछु। हामी भ्लगरहरूको कुनै पार्टी पोलिटिक्स केही हुँदैन, जसले गरेको छ शेर्पा जोजो त्यो देखाउने हो, सत्य कुरा देखाउने हो। त्यो नभएको कुरा देखाएर भाइरल हुने चाहिँ होइन शेर्पा जोजो। जुन चाहिँ काम जुनै पार्टीले ल्याए पनि म देखाउने छु। नभएको काममा चाहिँ त्यो भत्केको काममा चाहिँ यो गरेन यो गरेन भन्ने चाहिँ छैन। म सत्य कुरालाई देखाउँछु, के अरे झुटो कुरालाई देखाउने मेरो बानी पनि छैन, आदत पनि छैन। मेरो युट्युब च्यानलमा हजुरहरूलाई यादै छ। अनि म आज यहाँ देखाउनु गइरहेको छु कस्तो भएछ बाटो, के कम्प्लिट के कसो भएछ। यो ट्राइबल स्किमको काम हो, जिटिए मार्फत हो काम भएको। देखाउनु गइरहेको छु, आउनुहोस् हजुरहरू शेर्पा जोजो भ्लगमा। हजुरहरूले यहाँ हेर्नुहुँदैछ यो ओह्रालो चाहिँ मैले भन्यो तपाईँहरूलाई, यो चाहिँ तपाईँको बडडाँडा टिस्टा भएर सोरेङ भएर तल तपाईँको हाइवे लाइन टिस्टा बजार पुग्छ भने तपाईँको यो उकालो चाहिँ गाडी कुदिरहेछ तिनचुले तपाईँको तक्दा पनि जान्छ, तपाईँको 11 माइल तपाईँको गुम्बा डाँडा अस्ति भ्यू पोइन्ट देखाएको थियो त्यो पनि जान्छ। अन्त यहाँ चाहिँ मैले तपाईँलाई लिएर आएको थिएँ। यहाँ चाहिँ यो गाउँ चाहिँ छ तपाईँको झन्डै 20-25 घर होला, लेक गाउँ। यो बाटो चाहिँ अब तल ठोकिने चाहिँ यो बाटो चाहिँ कहाँ हो भने चाहिँ यो लेक गाउँ भनेर भन्छ, हामी छोटामंगै पर्छ। अन्त ठोकिने चाहिँ यो तपाईँको तल रनी खोला भन्छ। अहिले त्यहाँ जुन अस्ति मैले स्टेडियमको तपाईँहरूलाई बाटो देखाएको थिएँ रुट रनी खोलाको, त्यहाँ त्यो तेर्सोमा ठोकिन्छ, तलनिर ठोकिन्छ। अनि त्यो चाहिँ तर यो चाहिँ 500 मिटर खालि ट्राइबल स्किम काम हो तपाईँको। यो चाहिँ जिटिए मार्फत हो, यो चाहिँ ट्राइबल स्किमको काम हो। अनि तपाईँहरूलाई मैले यो कामको लागि कस्तो के भयो भनेर देखाउनु भनेको थियो। पहिला त तपाईँको सोलिङ र त्यो उयो खालि थियो, अहिले चाहिँ अब बाटो मजाको भएको रहेछ। म ओह्रालो तपाईँहरूलाई भिडियो देखाउँदै जान्छु। तपाईँहरूलाई के कसो लाग्छ शेर्पा जोजो भ्लगमा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अन्त मैले तपाईँहरूलाई बोर्ड आएपछि बताउँछु भनेको थिएँ। तपाईँको यी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन बाट उयो भएको जुन यो ट्राइबल स्किम काम, यो कन्ट्र्याक्टर हुनुहुन्छ, उहाँ हुनुहुन्छ निमा पाला। अस्ति मैले त्यो जुन तक्दा ब्लक छाउनीको जुन ट्र्याक सोलिङ पनि देखाएँ। ट्राइबल स्किममा त साथीहरू अलकत्रा हुँदैन, यो त कङ्क्रिट भन्छ, यो सिमेन्टको खालि हुन्छ, सिमेन्ट र बलुवा अन्त गिट्टीहरूको हुन्छ। अन्त नालीहरू पनि रहेछ, कस्तो के भएछ। पहिला तपाईँहरूले हेर्नुभयो कति मेरोमा सब्सक्राइबहरू थिएन, पछि नयाँ आउनु भएको थियो, नयाँहरूले पनि हेर्नुहोस्। पुरानोमा चाहिँ अब कस्तो थियो यो बाटो, अब जुनै कुरो पनि नयाँ बनाएपछि अब राम्रै देख्छ, तर कहाँ 500 मिटरको रहेछ, म तपाईँलाई देखाउने छु। यसको राशि रहेछ तपाईँको 19,42,330 रुपियाँ रहेछ। अन्त तपाईँको यो चाहिँ ट्राइबल स्किमबाट भएको जिटिए मार्फतै, अब रुलिङ पार्टी जिटिए छ, अन्त जिटिए मार्फतै यो स्टार्ट भएको। तपाईँले हेर्नुहोस्, यहाँ राशि पनि हेर्नु सक्नुहुन्छ। अन्त तपाईँहरूलाई यो बाटो चाहिँ अहिले यहाँ राम्रो छ। अब तल चाहिँ कस्तो बनाएको छ कन्ट्र्याक्टरले, के गरेछ म देखाउने छु। कतिले सोच्छ होला यो कन्ट्र्याक्टरबाट पैसा खाएको होला शेर्पा जोजोले, अन्त उयो खिच्न होइन। म चाहिँ जुनै भिडियो पनि देखाउने आउने छु, जुनै पार्टीको पनि म कोही कन्ट्र्याक्टरलाई पनि माग्दिनँ, म जहाँ गए पनि पैसा माग्दिनँ, मेरो माग्ने आदत पनि छैन। किनकि हाम्रो अलरेडी नै मानिसहरूले हेरेर हाम्रो युट्युब च्यानलको सब्सक्राइबहरू, के अरे सब्सक्राइबदेखि भ्युजहरू वाच टाइम बढ्यो भने हामीलाई त्यतिमै, मलाई चाहिँ त्यतिमै स्याटिस लाग्छ। त्यो भएर चाहिँ म कसलाई उयो पनि गर्दिनँ। म कन्ट्र्याक्टर राखेर पनि भेट्यो भने कन्ट्र्याक्टरलाई बात मार्न लाउँछु, नभए चाहिँ म चाहिँ आफसे आफ जहाँ नयाँ बाटो छ, नयाँ जहाँ जुनै पार्टीले गरेको छ म चाहिँ त्यो खिच्ने हो। शेर्पा जोजो भ्लगमा हजुरहरूलाई याद छ, सत्यको सत्य देखाउने हो, झुटो चाहिँ म देखाउने पनि छुइनँ। अब हजुरहरूलाई लगेर जाँदैछु ओह्रालो कस्तो भयो के कसो, आउनुहोस् हजुरहरू। यहाँ चाहिँ पहिला यो बाटो नआउँदा चाहिँ यो कच्चा रोड थियो, निकै असुविधा थियो। यहाँ पाइपलाइनहरू उयो भएर, यहाँ नाली ब्लक भएर, यहाँ तपाईँहरूले देख्नुहुँदैछ सनसाइन होमस्टे कोही नजिक मैले तपाईँहरूलाई पहिला भिडियो देखाएको थिएँ। यो चाहिँ होमस्टे हो, सनसाइन होमस्टे। अनि तपाईँको यहाँ चाहिँ नाली ब्लक भएर कस्तो हुन्थ्यो, अहिले चाहिँ बाटो आएर यहाँ जुन उयो हालिदिएको छ, पाइप हालिदिएको छ, यो ठुलो पाइपले गर्दाखेरि चाहिँ धेरै सुविस्ता बन्न पुग्यो। तपाईँहरूलाई लगेर जाँदैछु। तपाईँले यहाँ देख्नुभयो भने चाहिँ जिटिए मार्फतै भएको काम, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको झन्डा छ। जुनै पार्टीले गरे पनि देखाउनु पऱ्यो। अनि तपाईँहरूलाई म लगेर जाँदैछु। नाली पनि मजाको रहेछ हेर्नुहोस्। अब पहिलाको हेरी चाहिँ बाटो चाहिँ धेरै राम्रो भएको छ। अब नेटमा अब 100 पर्सेन्ट नै अब मलाई चाहिँ राम्रो लाग्यो। पहिला यो कच्चा रोड चाहिँ म स्कुटीमा जाँदा पनि पुरा असुविधा हुन्थ्यो।
अन्त यो चाहिँ ट्राइबल स्किमको चाहिँ प्रायः जस्तो हजुरहरूलाई भन्नुपर्दा चाहिँ कङ्क्रिट भन्छ, यो सिमेन्टको ढलाई खालि हुन्छ, यो चाहिँ उयो चाहिँ हुँदैन। स्किम पनि तपाईँको त्यही हो, 19-20 लाखको आउँदो रहेछ, ज्यादा पनि आउँदैन रहेछ। यो 500 मिटर हो, तपाईँलाई लगेर जाँदैछ। राम्रो गरेको रहेछ, हेर्नुहोस् काम। यहाँ हाम्रो जुन चाहिँ आरआर ब्लक एरियामा चाहिँ ट्राइबलको काम चाहिँ हजुरहरूलाई भन्नुपर्दा चाहिँ निमा पाला भन्छ, तक्दा छाउनीमा छ उहाँको वासस्थान, घर पनि त्यहीँ हुनुहुन्छ, त्यहीँ बस्नुहुन्छ तक्दा छाउनी। अन्त उहाँले नै पाउनुहुन्छ। मैले भन्दै थिएँ त हजुरहरूलाई, जसले राम्रो काम गर्यो उसलाई नै काम दिन्छ मानिसहरूले पनि। अब गाउँलेको पनि सिग्नेचर अनुसार यसलाई दिनुपर्छ, यो कन्ट्र्याक्टर राम्रो भन्ने हुन्छ। अन्त प्रायः निमा पालाले गर्नुहुन्छ। अन्त काम चाहिँ राम्रो रहेछ, हेर्नुहोस् साथीहरू, मजाको ट्र्याक सोलिङ, यो ट्र्याकको बाटो हेर्नुहोस्, यसरी मजाले उयो गरेको छ। ढलाई पनि तपाईँहरूलाई देखाउनु पर्छ, मोटो मोटै हालेको रहेछ ढलाई पनि हेर्नुहोस्। नाली पनि मजाले बनाएर गएको छ। मेन चाहिँ बाटो बनाउँदा हजुरहरूलाई पनि याद छ, नाली चाहिँ अब राम्रो बनाउनुपर्छ, किनकि चाहिँ नालीले गर्दाखेरि चाहिँ ब्लकहरू भइदियो ओऱ्यो भने चाहिँ रोड भत्किने डर चाहिँ नालीले गर्दा हुन्छ। तर नाली पनि मजाको रहेछ, हेर्नुहोस्, मजाको बनाएको रहेछ। आज चाहिँ तपाईँहरूलाई म यहाँ ल्याएको कारण चाहिँ मैले तपाईँहरूलाई देखाउँछु सकेर चाहिँ भनेर भन्थेँ, बिचमा पनि काम हुँदा गरेर ल्याएको थिएँ। पहिला पनि स्टार्टिङ यहाँ जुन कामको जी.टी.ए मार्फत भएको थियो, सभासद आउनु भएको थियो, त्यति बेला पनि मैले ल्याएर यहाँ जुन रिबिन काटेको थिएँ स्टार्टिङमा, त्यो पनि देखाएको थिएँ तपाईँलाई। अनि बिचमा पनि देखाएको थिएँ मैले बनाउँदा। यो चाहिँ आज चाहिँ फाइनल हो, यो कम्प्लिट भएको तपाईँलाई म देखाउँदैछु। यहाँ ओभरअल चाहिँ तपाईँको यो लेक गाउँ छोटामंगवा अप्पर पर्छ। तपाईँको यहाँ चाहिँ त्यही 20-25 घर छ। अन्त यो बाटोले चाहिँ अब तलसम्म ठोक्यो भने चाहिँ जुन मेन पस्रीको रोड हुँदैछ तल, मैले अस्ति तपाईँहरूलाई रनी खोला देखाएँ, त्यहाँ ठोक्यो भने चाहिँ निकै यहाँको मान्छेलाई पनि आवाजात गर्नुमा सुविस्ता हुन्छ। नभए चाहिँ अब यहाँको मानिसहरूलाई चाहिँ अब जे कुरो पनि अब बोकेर, भारीहरू बोकेर मान्छेलाई अलिक भारी बोक्ने मान्छे पाउँदैन, सामानहरू गर्ने अलिक असुविधा निकै थियो। अनि यो बाटो 500 मिटरले पनि उनीहरूलाई निकै धेरै सुविधा फाइदा भइरहेछ। गोलाइ पनि ठुलो बनाएको रहेछ, हेर्नुहोस्, मजाले उयो काट्यो बनायो त्यो उयो गरेर काटेर हेर्नुहोस्, यो गोलाइ पनि निकै ठुलो बनाएको छ गोलाइ पनि। यो नालीहरू पनि हेर्नुहोस् मजाले उयो गरेको रहेछ। यो कामले चाहिँ अब छोटामंगवा भनेपछि सबै अब बासिन्दा र म युट्युबर मात्र नभएर होइन, अरू सबलाई गरेर म आन्तरिक हृदयबाट अब फर्स्ट अफ अल त हाम्रो जी.टी.ए कार्यपाल अनित थापा सरलाई धन्यवाद दिन्छु। यहाँ गाउँको गाउँलेहरू अनि हामी छोटामंगवासीबाट, अनि साथसाथै हाम्रो तक्लिङ पेसा समष्टि सभासद मणिप्रसाद राई सरलाई पनि धन्यवाद दिन्छु। उहाँको हातले गर्दाखेरि, उहाँको उयसले गर्दाखेरि अब यहाँ बाटो यति भइदियो। यति पाउँ बाटो हुनु पनि धेरै खुसीको कुरा हो, गाउँलेलाई धेरै सुविस्ता हुन्छ। अनि साथसाथै हाम्रो यो जुन कन्ट्र्याक्टर छ, राम्रो काम गरिदिनु भएछ, निमा पाला ज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु हाम्रो गाउँलेवासी छोटामंगवासीबाट आन्तरिक हृदयबाट। हेर्नुहोस्, गोलाइ पनि मजाले उयो गरेको रहेछ, ठुलो बनाएको रहेछ, फराकिलो। म के भन्न चाहन्छु हजुरहरूलाई भन्दा यो 500 मिटरको बाटो चाहिँ रोड चाहिँ अब म तपाईँहरूलाई 500 मिटरै हिँडेर जानु सक्दिनँ, अन्त कति चाहिँ अब काट्दै देखाउँदै गर्दै जानेछु। हेर्नुहोस्, मजाको नालीहरू मजाको रहेछ, बाटो पनि फराकिलो बनाएको छ। म चाहिँ प्रायः चाहिँ गोलाइको फोटो खिच्छु, गोलाइ चाहिँ कतिको ठुलो बनाएको रहेछ भनेर। मेन चाहिँ हामी विशेष गोलाइ हो, गोलाइ चाहिँ ठुलो छ भने गाडीहरू घुम्नु ओर्नु आवाजात गर्नु निकै सुविस्ता हुन्छ। अन्त म हजुरहरूलाई यो मेरो शेर्पा चुचु भ्लगबाट के च्यानल मार्फत के भन्न चाहन्छु भने, यो चाहिँ अब खुसी कुरा चाहिँ के हो भने यो हाम्रो छोटामंगवा लेक गाउँ, अप्पर लेक गाउँवासी अनि छोटामंगवालाई यो चाहिँ ट्राइबल स्किम काम चाहिँ जन्मेकोदेखि चाहिँ फर्स्ट टाइम है हजुरहरूमा मार्फत म भन्न गइरहेको छु। मैले देखेको, मैले सुनेको चाहिँ हुन्छ, अरू जग्गा हुन्थ्यो ट्राइबल स्किम काम, तर कहिले ल्याउनु सकेको थिएन। आयो नेताहरू पुरै आए, दार्जिलिङ हिल काउन्सिलको पहिलादेखि काम भएको थियो, त्यहाँबाट पछि हामीले सुन्नु अब आउँदाखेरि चाहिँ विमल गुरुङ पनि आयो पार्टी त्यति बेला। अन्त बादमा विनय तामाङ पनि बस्नुभयो एक वर्ष जस्तो। अन्त बादमा चाहिँ इलेक्टेड लिडर भएर चाहिँ अब अनित थापा सर आउनुभयो यहाँ जी.टी.एमा। त्यसमा चाहिँ के खुसी लाग्छ भने फर्स्ट टाइम यो ट्राइबल स्किम काम आएको चाहिँ हाम्रो छोटामंगवा एरियामा चाहिँ, नभए ट्राइबल स्किम काम चाहिँ सुन्थ्यो, तर कहाँ गर्थ्यो, कहाँ लान्थ्यो, कहाँ झ्यापझुप गर्थ्यो त्यो चाहिँ याद छैन। यो लेक गाउँमा चाहिँ फर्स्ट हो छोटामंगवा एरियामा चाहिँ ट्राइबल स्किम काम चाहिँ, अरू जग्गा चाहिँ कहीँ भएको छैन। त्यो भएर खुसी पनि लाग्छ। यो अहिले जी.टी.ए जुन अब रुलिङ पार्टी हाम्रो मुख्य कार्यपालक अनित थापा सरको जुन अहिले यो काम उयो चलिरहेछ, अहिले अनित थापा सरको जुन अब राज छ, अब यो पिरियडमा चाहिँ अब अनित थापा सरकै छ। जम्मा 5 वर्षमा 3 वर्ष पुग्नु आँट्यो जी.टी.ए को। 5-5 वर्षमा तपाईँहरूलाई यादै छ, 5-5 वर्षमा त भोटिङ हुन्छ भनेर। अनि फर्स्टै हो यो ट्राइबल स्किम काम आएको। हाम्रो छोटामंगवासीले चाहिँ खुसी हुनुपर्छ, किनकि ट्राइबल स्किम काम चाहिँ पहिला हामीले सुन्थ्यो तर अरू जग्गा हुन्थ्यो, यो चाहिँ फर्स्ट टाइम हो। यति आउनु पनि अब हाम्रो यो छोटामंगवा अप्पर लेक गाउँमा पनि हामी अब भाग्यमानी ठान्नुपर्छ। अब यो अरू जग्गा नआए पनि अब अरू जग्गा पहिला आयो होला, अब यहाँ काम नहुनुभन्दा चाहिँ आएको नै राम्रो हो। तर आएर यो मानिसहरूले धन्यवाद पनि दिनु सक्नुपर्छ नेतालाई चाहिँ। जुनै नेताले ल्याए पनि काम चाहिँ अब राम्रो गरेको चाहिँ हेर्नुहोस्, नेतालाई धन्यवाद पनि दिनुपर्छ। हाम्रो मान्छे चाहिँ पुरै खोज्छ, अब यता पनि दिनुपर्छ उता पनि दिनुपर्छ, त्यहाँबाट रिस गर्छ। काम आयो भने धन्यवाद दिनुपर्छ। अब हामीलाई चाहिँ अब के छ भने चाहिँ अब कति कुरो चाहिँ अब वल्लो गाउँमा दियो, पल्लो गाउँको रिसाउने, पल्लो गाउँको दियो, त्यो हुन्छ। तर एउटा अब गाउँ ठाउँ भएर अब भोट त सबैले दिन्छ, नेतालाई जिताएर पठाउँछ। तर अब एउटा एकता भएर त्यो गाउँमा भयो भने हाम्रो गाउँमा त भइरहेछ, हाम्रो गाउँमा पानी भइरहेछ, अर्को गाउँमा बाटो भइरहेछ, त्यो मिल्नुपर्छ कि सबै एकै जग्गा खोज्नु हुँदैन। हाम्रो मान्छे चाहिँ सबै हामीलाई होस् त्यो गाउँमा नहोस् भन्ने हुन्छ। त्यही भएर चाहिँ अहिले हामी गोर्खाहरू चाहिँ अगाडि बढ्नु नसकेको। अन्त झैझगडा हामी माथि नै हुन्छ, हामी आफै उयो गर्छ ओर्छ। हौ त्यो चाहिँ अब हामीले त्यस्तो कुरालाई चाहिँ अब पछाडि छाडेर चाहिँ अब हामी चाहिँ नयाँ असल बाटोपट्टि मार्गपट्टि जानुपर्छ भन्ने चाहिँ अब मेरो चाहना। अब तपाईँ हजुरहरूलाई के कसो लाग्छ? हेर्नुहोस् बाटो हजुरहरूले देख्नुभयो। अनि यहाँ आइपुग्दा चाहिँ अब 500 मिटर पनि आइपुग्यो। मैले तपाईँहरूलाई एडिट गर्दै पोज गर्दै पज गर्दै देखाउँदै थिएँ। अनि यहाँ चाहिँ तपाईँको नामङ होमस्टेतर्फ आइपुग्यो। यहाँसम्म चाहिँ छ तपाईँको यो जुन ट्राइबल स्किम काम 19,42,320 रुपियाँको राशिमा बनाएको यो 500 मिटर जी.टी.ए मार्फत ट्राइबल स्किम कामको इन्डिङ यहाँसम्म रहेछ। यो जुन नामङ होमस्टेसम्म यहाँ चाहिँ तपाईँहरूलाई मैले ट्राइबल स्किम कामको देखाएँ। यहाँसम्म यहाँ ओह्रालो चाहिँ अब सेकेन्ड फेज यहाँको मानिसहरूले भनेको भएको रहेछ सभासदलाई। अनि गाउँलेहरूको गुनासो पकाउँदा चाहिँ अब 500 मिटरको चाहिँ यहाँसम्म भेटायो भने अब यो ओह्रालो चाहिँ फेरि 500 मिटर गर्नुहुन्छ कि 1000 मिटर गर्नुहुन्छ, त्यो चाहिँ अब सेकेन्ड उसमा चाहिँ सेकेन्ड लटमा चाहिँ पास गरिदिन्छु भनेर वचन गर्नुभएको छ अरे यहाँ गाउँको मानिसहरूको भनाइ सुर्ता अनुसार चाहिँ। पछि यो हुन्छ होला, यो बाटो फेरि ओह्रालो भएपछि म तपाईँहरूलाई देखाउने छु। काम भएपछि चाहिँ ट्राइबल स्किम हुन्छ कि अब त्यो जुन पिएमजिवाईको हुन्छ। अन्त यहाँ चाहिँ तपाईँहरूलाई के कसो लाग्यो शेर्पा जोजो भ्लगमा? हवस् त साथी, आज शेर्पा जोजो भ्लगमा के कसो लाग्यो हजुरहरूलाई? आज जुन यो मैले ट्राइबल स्किमको रोडमा अब इन्डिङ भएपछि ल्याएर आउँछु भने पहिला देख्दाखेरि तपाईँहरूलाई कस्तो थियो, त्यहाँ उयो गर्दाखेरि त के अरे ढुङ्गाहरूको खालि उयो थियो। अन्त अहिले चाहिँ कम्प्लिट भएर के कसो लाग्यो? अब राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो ल्याएर शेर्पा जोजो आउनेछु। हामी भ्लगरहरूको कुनै उयो हुँदैन, पार्टी पोलिटिक्स हुँदैन, जसले गरेको छ त्यो देखाउने, शेर्पा जोजो सत्य कुरोमा देखाउने, झुटो कुरोमा म लागि पनि पर्दिनँ, मलाई मन पनि पर्दैन, तपाईँहरूलाई यादै छ। अन्त फर्स्ट अफ अल फेरि अब हाम्रो मुख्य कार्यपालक अनित थापा सरलाई, जी.टी.ए मुख्य कार्यपालक अनित थापा सरलाई हामी छोटामंगवासीबाट स्वागत साथसाथै आन्तरिक धन्यवाद। अनि तकनिकी समष्टि सभासद मणिप्रसाद राईलाई पनि आन्तरिक हृदयबाट छोटामंगवासी तर्फबाट धेरै धन्यवाद। अनि यहाँ जुन राम्रो काम गर्नुभएको छ कन्ट्र्याक्टर निमा पाला ज्यू, उहाँलाई पनि आन्तरिक हृदयबाट छोटामंगवाको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै आजको भ्लग हजुरहरूलाई के कसो लाग्यो शेर्पा जोजो भ्लगमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई बिदा पाऊँ, नेक्स्ट भिडियोमा मिल्नेछु हजुरहरूमाझ।